वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्मा प्रभाते करदर्शन। सबैमा नमस्कार, राधे राधे, शुभ बिहानी। सदस्य सज्जन महानुभावहरू, हजुरहरू सबैजनालाई यस कार्यक्रम दैनिक राशिफलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि यो सुन्दर कार्यक्रम दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। प्रस्तुता म उज्जवल श्री निरौला। हजुर जो जो जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दै आउनुहोस्। आज पनि विलम्ब नगरिकन प्रवेश गरौँ आजको दिनचर्या अनि राशिफलतर्फ।
आज 2081 साल चैत्र 10 गते चैत्र कृष्ण पक्ष नवमी तिथि 1:06 पश्चात दशमी तिथि आइतबारका दिन। आज अत्यन्त पावन दिन परेको छ। सत्य सज्जन महानुभावहरू, हजुर सबैजनाको आजको दिन अत्यन्त मङ्गलमय बन्दै जाओस् भन्ने मङ्गल कामनाका साथमा आउनुहोस् भने हामी
र आउनुहोस् अब विलम्ब नगरिकन प्रवेश गरौँ आजको राशिफलतर्फ। सर्वप्रथम सुरुवात गरौँ मेष राशिबाट। मेष राशि, अल्झिएका समस्त कामहरू पूर्ण हुने शुभ योगहरू बनेका छन्। केही कहीँ कतै कामहरू अल्झिएका छन् भने ती कामहरू पूर्ण भएर जानेछन्। यात्राको अवसर प्राप्त हुने योगहरू बनेको छ। पारिवारिक सम्बन्ध पनि अत्यन्त मधुर बन्ने शुभ योगहरू बनेका छन्। साथमा हजुरले आजको दिन नयाँ अवसरहरूलाई पनि कहीँ कतैबाट प्राप्त गर्न सक्नुहुनेछ। बडा सावधानीपूर्वक हजुर अगाडि बढ्नुभयो भने हजुरले आजको दिनमा अत्यन्त लाभ प्राप्त गर्नुहुनेछ। त्यसै गरी वृष राशि, आर्थिक लाभ प्राप्त हुनेछ। कतैबाट आर्थिक मन्दीको अवस्थामा पनि हजुरलाई आजको दिन कहीँ न कतैबाट आर्थिक लाभ प्राप्त हुने शुभयोगहरू बनेका छन्। अध्ययन क्षेत्रमा अत्यन्त धेरै हजुरको मन जानेछ। अध्ययन क्षेत्रबाट पनि लाभलाई प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध पनि मधुर बन्नेछ। प्रेम सम्बन्ध पनि एकदमै सुमधुर बनेर जानेछ। प्रेम सम्बन्ध भन्नाले प्रेमी प्रेमिका बीचको प्रेम मात्रै हुँदैन, साथीभाइ, दाजुभाइ, आमा बुबा, मित्रता, जोसँग पनि हजुरको प्रेम सम्बन्ध अत्यन्त सुन्दर बन्दै जानेछ आजको दिन। साथमा हजुरलाई अलिकति समस्या हात जोड्ने सम्बन्धी समस्याले भने थोरै केही ग्रसित बनाउनेछ। थोरै विचार पुर्याएर अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरको आजको दिन सुन्दर बन्नेछ। त्यसै गरी मिथुन राशि, पुराना समस्याहरू हटेर जानेछन्। पहिलेदेखि अल्झिएका कामहरू, बिग्रिएका कामहरू आजबाट सुन्दर ढङ्गले बन्दै बन्दै जानेछन्। मन प्रसन्न रहनेछ। मन आजको दिन हजुरको अत्यन्त प्रसन्न भएर दिन बित्नेछ। नयाँ कार्यको सुरुवात हजुरले गर्न सक्नुहुनेछ। नयाँ कार्यको सुरुवात हुने शुभयोगहरू बनेको छ। साथमा हजुरले विशेष हनुमानजीको पूजा गरेर आजको दिन अगाडि बढ्नुभयो भने हजुरको आजको दिन बडा सुन्दर, दिव्य अनि भव्य बन्नेछ। त्यसै गरी कर्कट राशि, स्वास्थ्यमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। स्वास्थ्यमा भएका समस्याले अलिकति मानसिक तनाव हजुरलाई प्राप्त हुन सक्छ, चिन्ता नलिनुहोला। साथमा साथीभाइबाट भने हजुरलाई अत्यन्त ठुलो सहयोग प्राप्त हुने शुभयोगहरू बनेका छन्। व्यापार व्यवसायका क्षेत्रमा पनि उन्नति प्रगति हुनेछ। गरिएका केही कामहरू भने आदिमै रहिरहने या अल्झिने अशुभ योग बनेका कारण साथीभाइका सरसल्लाहले सहयोगद्वारा अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरको आजको दिन पनि अत्यन्त पावन बन्नेछ। त्यसै गरी सिंह राशि, पति पत्नी बीच अत्यन्त सुमधुर सम्बन्ध बन्नेछ। आजको दिन पति पत्नीको अत्यन्त राम्रो माहौल बनिरहनेछ भने कार्यक्षेत्रमा पनि अत्यन्त धेरै प्रगति हुनेछ। हजुरले काम गर्दै आउनुभएको क्षेत्रमा पनि लाभलाई प्राप्त गर्ने शुभयोग बनेको छ। धार्मिक काममा भने हजुरको मन जाने देखिन्छ। धार्मिक क्षेत्रमा मन आजको दिनभर हजुरको धार्मिक क्षेत्रमा या धार्मिक कार्यमा मन जानेछ। सन्तानबाट भने केही समस्या उत्पन्न हुन सक्ने अशुभ योगहरू देखिएका कारण सन्तानलाई अलिकति केही हानि नोक्सानी हुन सक्ने अशुभ कारण देखिएका कारण हजुरले विशेष गरेर सन्तान पक्षको ख्याल गर्नुहोला र थोरै सावधानी अपनाउँदै अगाडि बढ्नुभयो भने अत्यन्त लाभ प्राप्त गर्नुहुनेछ। त्यसैगरी कन्या राशि, नयाँ व्यक्तिसँगको भेटले मन अत्यन्त प्रसन्न रहनेछ। कोही नयाँ व्यक्तित्वसँग हजुरको भेटघाट हुनेछ आजको दिन र साथमा परिवारमा सबै प्रसन्न चित्त रहनेछ, सबै खुसी छाउनेछ। साथमा हजुरले अल्झिएका कामहरू समस्त पूर्ण हुनेछ। हजुरको जति पनि अल्झिएका कामहरू, रोकिएका कामहरू छन् भने आज पूर्ण हुने शुभयोगहरू बनेका छन् भने अलिकति हजुरलाई नशा सम्बन्धी समस्याले केही ग्रसित बनाउन सक्छ, थोरै बचेर बस्नुहोला। विशेष गरेर हजुरले भगवान शम्भुको आराधना गर्नुभयो भने हजुरका काम पनि बन्नेछन् र स्वास्थ्य पनि अत्यन्त राम्रो बन्दै बन्दै जानेछ। त्यसैगरी तुला राशि, आर्थिक क्षेत्रमा लाभ प्राप्त हुने शुभयोग बनेको छ। आर्थिक क्षेत्र केही मजबुत बन्नेछ भने प्रेम सम्बन्धमा भने केही क्लेश आदि उत्पन्न हुन सक्ने अशुभ योगहरू पनि रहेका छन्। सन्तानबाट सुख प्राप्त हुने शुभ योग बनेको छ। सन्तान पक्षबाट हजुरलाई अत्यन्त सुमधुर सुन्दर सुख प्राप्त हुनेछ भने नयाँ कार्यको थालनी केही गर्ने विचार गर्दै हुनुहुन्छ भने नयाँ कार्यको थालनी भने नगर्नुहोला। नयाँ कार्यमा केही उल्झन उत्पन्न हुन सक्छ। त्यसैगरी वृश्चिक राशि, सामाजिक क्षेत्रमा मन जानेछ। सामाजिक काममा हजुरको मन जानेछ। सामाजिक काम गर्दा गर्दै या समाजका लागि सोच्दा सोच्दै दिन बितेर जाने देखिन्छ। साथमा गरिएका कामहरू सबै पूर्ण हुने शुभ योगहरू बनेका छन्। आफ्ना आफन्तबाट केही सहयोगहरू प्राप्त हुनेछ र हजुरको जुन सहयोगले गर्दाखेरि नसोचेका कामहरू पनि पूर्ण बनेर जानेछन् या हौसला प्राप्त गर्नुहुनेछ। जसो जे भए पनि हजुरलाई आज आफ्ना आफन्तको केही सहयोगहरू प्राप्त हुन सक्छन्। त्यसैगरी हजुरको प्रेम क्षेत्रमा भने थोरै केही कमी आउन सक्ने देखिन्छ। प्रेममा चाहिँ थोरै विचार पुर्याउनु होला र हजुरलाई आजको दिन पावन रहेको छ। भगवानको नाम लिँदै लिँदै अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरको आजको दिन बडा धन्य अनि पावन बन्नेछ। त्यसैगरी धनुराशि, यात्राको सुअवसर प्राप्त हुनेछ। कहीँ कतैको यात्रा सुमधुर यात्रा बन्नेछ। नसोचेको व्यक्तिसँग भेटवार्ता हुनेछ, जोसँग भेटवार्ता हुनाले मन अत्यन्त प्रसन्न हर्षित रहनेछ भने पारिवारिक सुख शान्ति समृद्धिको माहौल बन्नेछ। साथमा हजुरको व्यापार व्यवसायको क्षेत्रमा पनि अत्यन्त सुन्दर ढङ्गले लाभलाई प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रबाट पनि बडा सुन्दर ढङ्गले लाभ प्राप्त गर्नुहुनेछ। त्यसैगरी मकर राशि, नयाँ अवसर प्राप्त हुने शुभयोगहरू बनेका छन्। कहीँ कतैबाट पनि नयाँ अवसर प्राप्त गर्न सक्नुहुन्छ। गरिएका कामहरू अत्यन्त सुन्दर ढङ्गले पूर्ण बनेर जानेछन् र हजुरले गर्नुभएका काममा पनि आफ्नो मन त्यतैतिर ढल्किने भएकाले काम पक्कै पनि सुन्दर बन्नेछ। हजुरलाई आजको दिन मन प्रसन्न भएर बित्नेछ, मन बडा आनन्दित बन्नेछ भने प्रेम सम्बन्धमा भने केही क्लेश आदि उत्पन्न हुन सक्छ। प्रेम सम्बन्धबाट चाहिँ थोरै आफू पनि विचार गरेर आफ्नो व्यवहार र बोलीलाई थोरै संयमित बनाउनु भयो भने प्रेम सम्बन्ध पनि बडा मधुर बन्नेछ। कुम्भ राशि, दाजुभाइको सम्बन्ध अत्यन्त सुन्दर बन्दै जाने शुभयोग बनेको छ। व्यापार व्यवसाय क्षेत्रमा अत्यन्त लाभ प्राप्त हुनेछ। नयाँ कार्य क्षेत्रमा हजुरको मन जाने देखिन्छ। नयाँ कुनै काम कारवाही कार्य गर्नका लागि हजुरको मन अत्यन्त आतुर बन्न सक्छ। नसोचेको सन्देश प्राप्त हुन्छ, जुन सन्देश प्राप्त हुनाले हजुरको मन प्रसन्न पनि रहन सक्छ, केही मन दुख्न पनि सक्छ भने नसोचेका कुराले, नसोचेका सन्देशले हजुरलाई अतुलनीय खुसी या अतुलनीय दुःख प्रदान गर्न सक्छ, विचार पुर्याउनु होला। त्यसैगरी मीन राशि, आर्थिक सङ्कट उत्पन्न हुनेछ। हजुरलाई आजको दिन आर्थिक कारोबार केही गर्दै हुनुहुन्छ भने त्यो कारोबार बिल्कुल नगर्नुहोला। साथमा धार्मिक क्षेत्रको भ्रमण हुने शुभयोग देखिएको छ। कहीँ धार्मिक क्षेत्रमातिर हजुरको भ्रमण हुन सक्छ। धर्म कर्ममा हजुरको मन जानेछ। गरिएका कामहरू भने अधुरै रहने अशुभ योगहरू बनेका छन्। हजुरले केही काम गर्दै हुनुहुन्छ भने ती कामहरू आदि अर्धमै रहनेछ। नयाँ कामको थालनी नगर्नुहोला। र पति पत्नी बीच भने मधुर सम्बन्ध छाउनेछ। पति पत्नीको सम्बन्ध यदि बिग्रिएको छ भने हजुरलाई आजको दिन अत्यन्त शुभ रहेको छ, राम्रो बन्नेछ। विशेष गरेर हजुरले गणपति भगवानको अर्चन वन्दन पूजन गर्नुभयो भने पक्कै पनि हजुरलाई आजको दिन अत्यन्त शुभ भएर बित्नेछ। श्रद्धेय सज्जन महानुभावहरू, हामीले 12वटा राशिका फललाई श्रवण गर्यौं बडा सुन्दर ढङ्गले। हजुरहरू सबैले जो जसले जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ फेसबुक पेजका माध्यमद्वारा, पण्डित उज्जवल श्री निरौला फेसबुक पेजका माध्यमद्वारा, उज्जवल श्री गुरुजी युट्युबका माध्यमद्वारा हामीलाई जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र सधैँ झैँ हामीले आज अत्यन्त सुन्दर ढङ्गबाट सारा राशिका फलहरूलाई श्रवण गऱ्यौँ। हामी यसरी नै सधैँभरि हजुरहरू समक्ष प्रस्तुत भइरहन पाऊँ र हजुरहरूको माया ममता यसै गरी प्रदान गरिरहनुहोस्। हाम्रो युट्युबमा पनि हजुरले सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजमा पनि फलो गरिदिनु होला। हजुरको माया अतुलनीय छ। हजुरहरूको माया बिना हामी पक्कै पनि अधुरो छौँ र आफूले हेरिसके पछाडि एक सेयर पनि गर्न नभुल्नुहोला। हजुरको माया बडा धेरै ठुलो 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 हुनेछ हाम्रा लागि। र हजुरहरू सबैको दिन अत्यन्त मङ्गलमय बनोस्, पावन बनोस्।
अब आजको दिन विशेष दिन रहेको छ। हजुरहरूले गणेशजीको आराधना गर्नुहोला, मनलाई प्रसन्न बनाउनुहोला, झगडा नगर्नुहोला र अत्यन्त नयाँ नयाँ कार्य गर्नका लागि अगाडि मनलाई बढाउनुहोला भन्दै आज पनि यस सुन्दर कार्यक्रम दैनिक राशिफलबाट बिदा हुने समय भइसकेको छ। भोलि पुनः हामी सही समयमा उपस्थित हुनेछौँ भन्दै आज यस सुन्दर कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्, हजुरहरूको दिन शुभ रहोस्, सबैको घरमा माधुर्यता छाओस् भन्ने मङ्गल कामना सहित यस सुन्दर कार्यक्रमबाट बिदा चाहन्छौँ। र हजुरहरूलाई ज्योतिष सम्बन्धी कुनै पनि समस्या भए, जिज्ञासा भए हामीहरू समक्ष प्रश्न पनि गर्न सक्नुहुन्छ। हजुरहरूको चिना बनाउनु परे, चिना देखाउनु परे, वैवाहिक सम्बन्धका विषयमा देखाउनु परे, माङ्गलिकका विषयमा देखाउनु परे, कालसर्पयोगका विषयमा देखाउनु परे या कुनै पनि केही समस्या भए हजुरहरू हामी समक्ष जोडिन सक्नुहुनेछ। हामीले वाट्सएप नम्बर पनि दिएका छौँ, अगाडिपट्टि हजुरहरूले देखाउन सक्नुहुन्छ। र साथमा हजुरहरूले कुनै पनि धर्म सम्बन्धी प्रश्न इत्यादि केही मनमा आएको छ, सोध्न चाहनुहुन्छ भनेदेखि पनि हामीसँग जोडिएर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। हामी हजुरलाई पक्कै पनि उत्तर प्रदान गर्ने प्रयत्न गर्नेछौँ भन्दै आजको यस सुन्दर कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। हवस् त, जय श्री राधे, जय जय होस्, सबैको शुभ दिन, जय होस्।